नमस्ते, रेडियो ढोरबाराही 103.8 मेगाहर्ज सुनेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय श्रोतावृन्दहरूमा कार्यक्रम खुलामञ्चको अर्को नयाँ श्रृङ्खलामा म कार्यक्रम प्रस्तोता अशोक विश्वकर्मा उपस्थित भइसकेको छु। विशेष गरी खुलामञ्च कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा केही छलफल गर्ने, बहस गर्ने, संवाद गर्ने प्रयास गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा शुक्ला गण्डकी नगरपालिकामा स्वास्थ्य क्षेत्रमा केही कामहरू भएका छन्। ती काम गर्नका लागि केही संस्थाहरूको सहयोग प्राप्त भएको छ। यो संस्थाहरूको सहयोग र शुक्ला गण्डकी नगरपालिका जो आफैमा स्थानीय सरकार हो, स्थानीय सरकारको प्रत्यक्ष निगरानीमा भइरहेको कार्यक्रम कसरी अगाडि बढिरहेको छ र त्यो कार्यक्रममा के के विषयहरू समेटिँदै आइरहेका छन् भन्ने विषयमा हामी यो कार्यक्रमको आजको श्रृङ्खलामा जानकारी दिने प्रयत्न गर्नेछौँ। विशेषतः शुक्ला गण्डकी नगरपालिकामा यही कार्तिकको 4 गतेबाट 9 गतेसम्म महिलाहरूमा विशेषतः जटिल रूपमा देखिँदै आइरहेको पाठेघरको क्यान्सर, आङ खस्ने लगायतका समस्याको समाधान गर्नका लागि, उपचार गर्नका लागि विशेष गरी चिकित्सा क्षेत्रमा लागेका व्यक्तिहरूको पहलमा एउटा फाउन्डेसन निर्माण भएको छ, जसलाई वुमेन फर वुमेन the नेदरल्यान्डका रूपमा पनि चिनिन्छ। नेपालमा महिलाका लागि महिलाका रूपमा हामीले चिन्दै आइरहेका छौँ। उक्त फाउन्डेसनले नेपाल लगायत विश्वका विभिन्न देशहरूमा सञ्चालन महिलाको स्वास्थ्यको क्षेत्रमा सञ्चालन गर्दै आइरहेको कार्यक्रम सहजीकरण गर्नका लागि नेपालमा एउटा स्वदेशी नेपाल, जसलाई समाज विकास संस्था नेपालले सहजीकरण गर्दै आइरहेको छ, समन्वय गर्दै आइरहेको छ। यो कार्यक्रम नेपालमा कसरी सञ्चालन भइरहेको छ भन्ने विषयमा हामी जानकारी लिनको लागि आज स्वदेशी नेपालका संस्थापक चेयरम्यान एवं यो विशेष गरी महिला स्वास्थ्य कार्यक्रमका कार्यक्रम संयोजक भेषबहादुर खड्का यो कार्यक्रमको अतिथिका रूपमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। सर, स्वागत छ यो कार्यक्रममा।
नमस्कार। यहाँ चाहिँ ढोरबाराही एफएम र अशोक जीलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर।
यहाँ चाहिँ मलाई दुई शब्द बोल्ने मौका दिनुभयो।
हजुर। अहिले तपाईँहरू यो कार्यक्रमको सिलसिलामा तनहुँको शुक्ला गण्डकीमा हुनुहुन्छ।
हो।
तपाईँहरू कस्तो कार्यक्रमको सिलसिलामा यहाँ हुनुहुन्छ, अलिकति जानकारी पाउन।
यो हाम्रो कार्यक्रम चाहिँ अब अहिलेको चाहिँ अब सरकारको अथवा स्थानीय सरकारको पोलिसी अनुसार चाहिँ जुनसुकै सङ्घ संस्थाले पनि काम गर्दाखेरिमा कहाँ काम गर्ने हो त्यहाँ चाहिँ समन्वय गरेर काम गर्नुपर्ने हुन्छ।
ए हजुर।
त्यही सिलसिलामा हामी गोर्खामा चाहिँ विगत 5-7 वर्षदेखि गोर्खाका विभिन्न चाहिँ अब गाउँपालिका पालिकाहरूमा बसेर काम गऱ्यौँ, त्यहाँको समन्वयमा लिएर।
हजुर। हजुर।
त्यसपछि हामी चाहिँ तनहुँ र लमजुङ पनि हाम्रो कार्यक्षेत्र हो।
हजुर।
र तनहुँको हामीले यसभन्दा अगाडि आँबुखैरिनी गाउँपालिका, आँबुखैरिनी नगरपालिका, त्यसपछि गएर चाहिँ गाउँपालिका, बन्दीपुर चाहिँ गाउँपालिकामा गऱ्यौँ।
ए हजुर। हजुर। आँबुखैरिनी गाउँपालिका। हजुर। गाउँपालिका।
र योभन्दा केही यो हामी सेम यो कस्तो गर्छौँ हामी भने योभन्दा अगाडि हामीले यो भीमादमा पनि सक्यौँ र यसपालि चाहिँ हामी यहाँ गर्दैछौँ।
कस्तो खालको कार्यक्रम गर्दै हुनुहुन्छ त? ए हजुर।
हामी कसरी काम गर्छौँ भने पहिला हामीले काम के गर्ने हो, कसो गर्ने हो, यहाँ 3 सेक्टरमा हुन्छ। हामी 1-2 महिना अगाडि नै यहाँको चाहिँ अब प्रशासनसँग बसेर, अब स्थानीय सरकारसँग बसेर हामी यस्तो किसिमको संस्था हो, गोर्खामा दर्ता भएको स्वदेशी नेपाल हो, हामीसँग चाहिँ बाहिरको नेदरल्यान्डको चाहिँ एउटा महिलाको लागि महिला भन्ने संस्था छ, उहाँसँग चाहिँ बसेर हामी यो समन्वय कार्यक्रम चाहिँ गर्न लागेका छौँ।
हजुर। हजुर।
तपाईँहरूको ठाउँमा आमा दिदी बहिनीहरू चाहिँ पाठेघरबाट चाहिँ पीडित, पाठेघर मात्र नभइकन यो चाहिँ अब पेल्भिक अर्ग्यान प्रोल्याप्स भन्छ, जस्तो पाठेघर, पिसाब थैली र दिशा थैली, यो तिनटाको चाहिँ कम्बाइनले चाहिँ एउटाले अर्कोलाई असर गर्ने हुनाले त्यो तिनटैको चाहिँ एउटा सामूहिक उपचार गर्नको लागि गर्नुपर्छ भन्ने हिसाबमा यो कार्यक्रम चाहिँ हामी लिएर आएका थियौँ।
ए हजुर।
हामी यसरी काम गर्छौँ।
कसरी सञ्चालन गर्दै हुनुहुन्छ यो शुक्ला गण्डकी नगरपालिकामा तपाईँहरूको कार्यक्रम?
शुक्ला गण्डकीमा चाहिँ हामीले उहाँहरूसँग चाहिँ पर्मिसन लिइसकेपछि हाम्रो दुई किसिमको चाहिँ एउटा एग्रिमेन्ट जस्तो चाहिँ भयो होइन।
ए हजुर।
उहाँहरूले चाहिँ यो यति हामी चाहिँ यो समयदेखि अब यो 4 गतेदेखिको 9 गतेसम्म तालिम गर्छौँ। यो 12वटै शुक्ला गण्डकीमा 12वटा वडा छ, 12 वडालाई समेट्ने गरिकन त्यो सबैलाई पाइक पर्ने गरी 5 ठाउँमा चाहिँ यो ट्रेनिङ राखेका छौँ।
ए हजुर। ए 5 ठाउँमा तपाईँहरूको तालिम सञ्चालन हुन्छ। कुन कुन ठाउँमा शुक्ला गण्डकीको केही जानकारी छ हजुर?
तालिम हुन्छ। अहिले हामी वडा नम्बर आज चाहिँ हामी यो 4 नम्बरमा गऱ्यौँ। यसले चाहिँ 2, 3, 4 र 8, 9 समेट्छ।
ए हजुर। ए हजुर।
त्यसपछि गएर हामी भोलि 1 नम्बर चाहिँ फुलबारीमा जान्छौँ। त्यसपछि गएर 7 नम्बरमा नि छ हाम्रो, लगायत यो 5 ठाउँमा चाहिँ हामी अब यो कार्यक्रम सञ्चालन गर्छौँ।
ए हजुर।
र यो सकिसकेपछि अनि हाम्रो चाहिँ यो अब पहिला हामी गाउँपालिकामा बसेर समन्वय चाहिँ छलफल गरेर एउटा चाहिँ एमओयु जस्तो गऱ्यौँ।
ए हजुर।
त्यही अनुसारले अहिले हामी यो तालिम 5 दिनको चाहिँ गाउँपालिका सबैलाई समेट्ने गरी तालिम गर्छौँ। यो
के छ यो तालिममा तपाईँहरूले कतिजना अथवा कस्ता व्यक्तिहरूलाई तालिम दिने अथवा कतिजनासम्मलाई तालिम दिने के योजना छ तपाईँहरूको कार्यक्रममा?
हामीले खास गरिकन हाम्रो योजना अनुसार कमसेकम 25 जना जति मान्छेहरू, 25-30 जना मान्छेहरू भन्नाले त्यो ओडामा भएका स्वयंसेविका दिदीबहिनीहरू, स्वास्थ्य आमा समूहका चाहिँ अब अध्यक्ष, सचिव अथवा को लिडिङ गर्ने चाहिँ गएर अलिकति बोल्न सक्ने किसिमको मान्छे हुन्छ उहाँहरूलाई, त्यसपछि गएर त्यो ओडामा निर्वाचित जननिर्वाचित महिला जनप्रतिनिधिलाई, अनि त्यो ओडामा भएका चाहिँ मावि अथवा उमाविका चाहिँ महिला शिक्षकहरू र राखेर चाहिँ त्यो ओडाको प्रतिनिधित्वको चाहिँ अब अध्यक्षतामा चाहिँ हामी यो कार्यक्रम सञ्चालन गर्छौँ।
हजुर। हजुर। जनप्रतिनिधि। हजुर। ए हजुर।
र जबकि त्यो ओडामा सबै जिम्मेवारी चाहिँ अब उहाँहरूको पनि वहन होस् भन्ने हिसाबले हामी उहाँहरूलाई राखिसकेपछि आङ खस्ने समस्या अथवा समग्र चाहिँ पाठेघरको दिशा पिसाब थैली यो सबैको चाहिँ अब समस्याहरू सम्बन्धीको कुराहरू उहाँलाई सिकाउँछौँ।
हजुर।
अनि त्यो सिकाइसकेपछि अनि यो अहिलेको सिकाउनको मेन उद्देश्य के भने उहाँहरू अब हामी 24-25 गतेबाट फेरि यहाँ शिविर सुरु गर्छौँ।
ए हजुर।
जहाँ जहाँ चाहिँ 24 गतेबाट जहाँसम्म लाग्छ 24 कि 25 गतेबाट चाहिँ हामी सुरु गर्छौँ र 5 दिनसम्म जहाँ जहाँ ट्रेनिङ गर्छ त्यो सबै ठाउँमा चाहिँ हामी शिविर राख्छौँ।
24-25 गतेबाट शिविरमा कस्ता कस्ता विशेषज्ञहरूलाई ल्याउनुहुन्छ तपाईँहरू कार्यक्रममा?
त्यो
अब के विशेषज्ञसँगै विशेषज्ञको नामसँगै स्वास्थ्य जोडिएको हुन्छ। अब यस्तो यस्तो डाक्टरहरू आउनुहुन्छ भन्ने बित्तिकै त्यो समस्या हुनेहरू चाहिँ जोडिन सक्नुहुन्छ, त्यस कारणले।
हो, तपाईँले एकदम राम्रो चाहिँ अब प्रश्न सोध्नुभयो अशोकजी। हामीले अहिले दिने भनेको चाहिँ कस्तो बिरामी चाहिँ त्यो शिविरमा आउने भन्ने विषयको कुरा चाहिँ हामी बढी फोकस गर्छौँ।
हजुर।
अनि त्यो गरिसकेपछि त्यो शिविरमा हामीसँग चाहिँ विदेशी डक्टर दुईजना हुनुहुन्छ, जस्तो प्रोफेसर जस्तै चाहिँ अब विदेशी गाइनी डक्टर हुनुहुन्छ, गाइनी विषय सम्बन्धीको पोख्त हुनुहुन्छ।
ए हजुर, महिला स्वास्थ्यसँग सम्बन्धित।
त्यस महिला स्वास्थ्यसँग, प्रजनन स्वास्थ्यसँग सम्बन्धित, महिला स्वास्थ्य भन्दा नि हामी धेरै चाहिँ टाउको देखेका महिलाहरू बोलाउँदैनौँ यहाँ।
ए हजुर। ए हजुर।
हामी चाहिँ खास गरिकन पाठेघर सम्बन्धी समस्या भएका महिलाहरूलाई चाहिँ बोलाउँछौँ र कस्तो मान्छे बोलाउनु भन्दा सिम्टम चाहिँ कस्तो किसिमको लक्षण देखा पर्छ उनीहरूको, त्यस्ता मान्छेहरूलाई चाहिँ ल्याउनु भन्ने हिसाबले हामी कुराहरू गर्छौँ आज ट्रेनिङमा।
ए हजुर।
र त्यसपछि त्यसमा चाहिँ दुईजना विशेषज्ञ हुनुहुन्छ, बाहिरी विशेषज्ञ अब गाइनी सम्बन्धीको।
हजुर।
अनि हाम्रो एग्रिमेन्ट चाहिँ प्रसुति गृहसँग चाहिँ सम्झौता छ र उहाँले दुईजना चाहिँ विज्ञहरू दिनुहुन्छ।
ए हजुर, 4 जना।
भनेपछि चारजना चाहिँ गाइनो डक्टरहरू चाहिँ हाम्रो यो शुक्ला गण्डकीमा आउनुहुन्छ। र हामी पहिलो दिन चाहिँ अब यही किसिमबाट जहाँ ट्रेनिङ गरेका छौँ त्यो ठाउँ ठाउँमा चाहिँ चारजना गाइनो डक्टर, त्यसपछि त्यसको चाहिँ रेकर्डिङ त अब त्यो डाटा इन्ट्री सबै राखेर हामी चाहिँ गर्दा 8-9 जना नर्सिङ स्टाफहरू हुन्छ।
हजुर। ए हजुर।
र हाम्रो उद्देश्य अर्को के छ भने 5-6 जना हामी उताबाट आएको टोली हुन्छ भनेपछि हाम्रो मेन उद्देश्य अघि नै चाहिँ अब यो पहिला अपरेसन मात्रै गर्ने होइन, यहाँको चाहिँ प्राविधिकहरूको नि स्किल चाहिँ अपग्रेड गर्नु पर्यो होइन।
ओहो हो, स्तर वृद्धि गरेर।
मेन चाहिँ स्तर वृद्धि गर्ने चाहिँ हाम्रो मेन उद्देश्य हो। त्यसैले हामी अहिले प्राविधिकलाई भिन्दै चाहिँ हाम्रो प्रोफेसरले क्लास लिइराख्नु भएको लिनुहुन्छ।
हजुर।
त्यो लिइसकेपछि र हामी यहाँको चाहिँ प्रत्येक ठाउँका अनमीहरू अथवा चाहिँ अब स्वास्थ्य स्वयंसेविकाहरूलाई त हामी राख्दैनौँ।
हजुर। स्वास्थ्य स्वयंसेवी। ए हजुर।
त्यो भित्र चाहिँ इन्डोरमा डक्टरसँग चाहिँ राख्दाखेरिमा अनमीहरूलाई जसले चाहिँ भोलि बिरामी आउँदाखेरिमा उनीहरूले भित्र लगेर बिरामीलाई चेक गर्छन्, ती मान्छेहरूलाई चाहिँ हामी त्यो डक्टर सँगसँगै चाहिँ त्यो शिविरमा डक्टर सँगसँगै राख्छौँ।
ए हजुर। ए हजुर।
डक्टरसँग राख्छौँ। उनीहरूको आङ चाहिँ खसिएको हो कि पिसाब थैली निस्केको हो कि दिशा थैली निस्केको हो, त्यो बाहिर निस्केको छ भन्दैमा आङ्गै छ भन्ने हुँदैन होइन।
ए हजुर।
त्यसको त्यो विषयमा चाहिँ उहाँहरूले सिकाउनुहुन्छ। त्यसपछि यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा त्यहाँ चाहिँ सिकाउनुहुन्छ र रिङ राख्नुपर्ने अवस्थाहरू छ भने रिङ राख्न सिकाउनुहुन्छ, रिङ झिक्न सिकाउनुहुन्छ। किन यो डक्टरको एब्सेन्टमा पनि उहाँले गर्न सक्नु भन्ने हिसाबले हामी त्यो किसिमलाई राख्छौँ।
ए हजुर। हजुर।
र अन्तिममा चाहिँ यहाँ हुन सक्ने उपचार यहाँ गर्छौँ र हुन नसक्ने चाहिँ उपचारहरू अपरेसनै गर्नुपर्ने अवस्था भयो भने हामी अब अहिले सम्पन्न चाहिँ हस्पिटलहरू जस्तो अब अहिले हाम्रो एग्रिमेन्ट चाहिँ बनेपा हस्पिटलमा चाहिँ छ, शिर मेमोरियल बनेपा हस्पिटल, त्यो शान्ता ठाउँ हो र बाहिर विशेषज्ञ पनि त्यहाँ यहाँ आउनुहुन्छ र हामी त्यहाँ लगेर उपचार गर्छौँ।
अस्पताल। ए हजुर।
निःशुल्क, यो सबै चाहिँ निःशुल्क हुन्छ।
जस्तो भेषबहादुर सर, एउटा प्रश्न सोधौँ कि तपाईँहरूले यो कार्यक्रम शुक्ला गण्डकीमा नै भनौँ न सञ्चालन गरिरहनु भएको छ, यो शुक्ला गण्डकीमा नै सञ्चालन चाहिँ किन गर्नुभएको?
हजुर।
जस्तो तपाईँहरूले अलिकति पहिला अनुसन्धान गर्दाखेरि यस्ता समस्या भएका महिलाहरू, दिदीबहिनीहरू यो क्षेत्रमा हुनुहुन्छ भन्ने तपाईँहरूको रिसर्चले देखायो अथवा यहाँबाट त्यो किसिमको प्रपोजल गयो, के कारणले तपाईँहरूले यो कार्यक्रम यहाँ सञ्चालन गर्दै हुनुहुन्छ?
एकदम राम्रो चाहिँ प्रश्न सोध्नुभयो अशोकजी।
हामीले चाहिँ के गर्यौँ भने हामीले हाम्रो कार्यक्षेत्र तिनवटा चाहिँ जिल्ला भनेर प्रस्तावमा राखेका थियौँ।
ए हजुर।
गोर्खा जिल्लाको करिब करिब चाहिँ सक्यौँ। हामीले गोर्खा जिल्लाको पालुङटार नगरपालिका अलिकति एक्सेस एरिया भनेर त्यसलाई छोड्यौँ।
ए हजुर।
त्यसपछि हामी अर्को तनहुँमा चाहिँ अब ब्यास पनि गऱ्यौँ हामीले।
ए हजुर।
ब्यासमा गरिसकेपछि त्यहाँ पनि बिरामीहरू चाहिँ अब त्यस्तै किसिम देखियो र अब अहिले केही 6 महिना अगाडि मात्रै चाहिँ हामीले यो भीमामा गर्दाखेरिमा त्यहाँ अत्याधिक मान्छेहरू नै भएको चाहिँ पाइयो र त्यहाँ अब 22जना मान्छेहरू चाहिँ अब अपरेसन गर्नुपर्ने लिस्ट निस्केको छ।
ए हजुर।
उनीहरू मङ्सिर 1 गते भीमा त छिमेकी भयो त्यहाँ।
भीमादमा। ए हजुर। हाम्रो यो प्रसारण क्षेत्र पनि भीमाद पनि हो, त्यसकारण पनि हामीले यसलाई अलिकति फोकस गरिरहेछौँ।
ए ए भीमादका चाहिँ मान्छेहरू जाँदै हुनुहुन्छ उहाँ। त्यसको साथसाथै हामी त्यहाँ काम गर्दाखेरिमा के कुरा निस्किएको थियो भने त्यहाँको साथीहरू हाम्रो अर्को चाहिँ गाउँपालिका चाहिँ हामी यो घिरिङतिर जाने भन्ने किसिमको कार्यक्रममा त्यतापट्टि जाने भनेको थियौँ।
हजुर, त्यो ग्रामीण क्षेत्र। हजुर।
अनि त्यतापट्टि भन्दा तपाईँहरूको चाहिँ ठुलो मेन पावर आउँछ, मेन पावर आउँदाखेरिमा यो चाहिँ शुक्ला गण्डकीको एरिया चाहिँ कभर गर्नुभयो भने त्यहाँ धेरै चाहिँ मान्छे हुन सक्ने सम्भावना छ भन्ने किसिम उहाँको पनि एउटा सिफारिस हो।
ए हजुर।
र हाम्रो यहाँ पहिलो चाहिँ एउटा कोअर्डिनेसन मिटिङमा चाहिँ राखेर यहाँको प्राविधिक साथीहरू हाम्रो यहाँको प्रशासनसँग बसेर कुरा गर्दाखेरि यो अत्याधिक यहाँ छ, यो चाहिँ तपाईँहरूलाई चाहिँ हामी स्वागत गर्छ, आउनुहोस् यहाँ काम गर्न भन्ने किसिम उहाँहरूको पनि कुरा आयो। किन भन्दा यो ठाउँमा समस्या छ, आउनुहोस् भन्ने किसिमको उहाँले देखाउनु भयो।
ए हजुर।
र छिमेकीसँग बुझ्दाखेरिमा पनि तपाईँहरू त्यसो भन्दा तपाईँहरूको चाहिँ आएको मेन पावर अनुसार यसलाई चाहिँ बढी फोकस गर्नुहोस्, राम्रो कार्यक्रम यो हुन्छ भन्ने सुझाव पाएको हुनाले हामीले चाहिँ यसो छानेको।
जस्तो तपाईँहरूले अहिले यो गोर्खा, तनहुँ, लमजुङलाई कार्यक्षेत्र बनाएर विशेष गरी महिलाहरूको स्वास्थ्य परीक्षण गर्ने, उपचार गर्ने भनेर कार्यक्षेत्र बनाएर केही ठाउँमा कामहरू पनि तपाईँहरूले सम्पन्न गरिसक्नु भएको रहेछ। त्यसको प्रतिफल चाहिँ कस्तो पाउनु भएको छ?
अब यसलाई हामीले हेर्दाखेरिमा अहिले सुरु सुरुमा जस्तो अब हामीले कुरा राख्दाखेरिमा यहाँ चाहिँ सबै नगरपालिकाहरूमा काम गर्दा ओहो यस्तो कार्यक्रम एउटा प्याकेज कार्यक्रम चाहिँ रूपमा चाहिँ जस्तो बन्दीपुरले कहिले पनि हामीले यस्तो किसिमको कार्यक्रम चाहिँ गरेको पाएका थिएनौँ।
हजुर।
एउटा मात्रै एनजिओ आयो कि जसले चाहिँ कम्प्लिट चाहिँ अब फिल्डदेखि लिएर माथिल्लो चाहिँ लेभलसम्म गाउँपालिका सबैलाई चाहिँ एवार पनि गरायो र त्यसपछि सबै ठाउँमा शिविर राख्यो, त्यहाँ भएका मान्छेहरूलाई अपरेसन गरायो भनेपछि यो एउटा लाइफ साइकल चाहिँ पुरा कम्प्लिट गर्ने एनजिओ चाहिँ यो रहेछ भन्ने हिसाबको त्यहाँको प्रभाव भएको हुनाले र हामीले उपचार गरेर ल्याइसकेपछि हामी यो कार्यक्रम सकेपछि हामी पछि एउटा फलोअप सेसनमा चलाउँछौँ त्यहाँ।
हजुर। ए हजुर। ए हजुर।
यो भीमा त अलि 5-6 महिनापछि गर्छौँ र हामी बन्दीपुरमा हामी एउटा फलोअप कार्यक्रम गर्छौँ, किनभने त्यहाँ 10-12 जनालाई अपरेसन गरिसक्नु भएको छ र धेरैजनाको रिङ राखेको छ।
हजुर।
रिङ राखेका मान्छेहरूको अवस्था के भयो यो पाटो त्यो हेर्नको लागि र त्यो हामीलाई पनि मूल्याङ्कन हुन्छ, त्यहाँकोलाई पनि मूल्याङ्कन हुन्छ, त्यो पाटो हो।
ए हजुर।
र काम गर्नुभन्दा अगाडि चाहिँ त अब के हो के हो एनजिओहरू हुनु भन्ने किसिमको चाहिँ कुराहरू अब त्यो अब समाजमा निस्क्यो दृष्टिले गर्दाखेरि आउँछ।
हो, एनजिओलाई हेर्ने दृष्टिकोण।
तर हामी जहाँ काम गर्न पसेर काम गरिसक्छौँ, हाम्रो काम देखिसकेपछि अनि भन्नुहुन्छ कि स्थानीय सरकारहरू पनि वास्तवमा एउटा चाहिँ लाइफ साइकल चाहिँ पुरा कम्प्लिट गर्ने संस्था चाहिँ यो फर्स्ट टाइम हामीले चाहिँ यो पाछौँ भन्ने किसिमको भन्ने चाहिँ हामीले पाछौँ।
स्वदेशी नेपाल अथवा ए हजुर।
यो
अहिले यो शुक्ला गण्डकी नगरपालिकामा तपाईँहरूले यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि तपाईँहरू ग्रामीण क्षेत्रमै शिविर सञ्चालन गर्ने अथवा पाइक पर्ने भनेर अलिकति भनौँ न यो एक्सेस हुने एरियामा तपाईँहरूको शिविर बस्छ, के छ यो विषयमा पनि जानकारी गराउनुहोस् त।
होइन, हाम्रो मेन उद्देश्य भनेको खास गरी पाइप पर्ने भन्दा नि ग्रामीणमा बसेका दिदीबहिनी आमाहरू जो पीडित छ त्यही ठाउँमा गएर सेवा दिने हो मुख्य होइन।
ए हजुर।
हामीले शुक्ला गण्डकी गाउँपालिकालाई चाहिँ हामी 7 ठाउँसम्म गर्न सक्छौँ त हाम्रो चाहिँ ठाउँ अनुसारले तपाईँहरूले 7 ठाउँसम्म गर्नुभन्दा अनि उहाँहरूले भन्नुभयो यो एरियामा चाहिँ त्यहीँ त्यहीँ राख्नुभन्दा यो एरियालाई यहाँ राखौँ र त्यसपछि अब जति टाढा टाढा ठाउँमा चाहिँ सबै उहीँ सिङ्गल सिङ्गल राखौँ भन्ने किसिमको हाम्रो स्वास्थ्यका साथीहरूसँग बसेर चाहिँ कुरा गर्दा 5 ठाउँमा राख्यौँ भने 5 ठाउँमा हामी कभर गर्न सक्छौँ।
ए हजुर।
यो शुक्ला गण्डकी गाउँपालिका सबैलाई कभर गर्न सक्छौँ। टाढा टाढाकोलाई हुइँ राख्ने, जस्तो 7 नम्बरमा चाहिँ हुइँ राख्ने, 1 नम्बर त्यहीँ राख्ने, 2 नम्बर त्यो किसिमको सेड्युल छ उता राखौँ र यो 4-5वटा चाहिँ यहाँ बाटोको चाहिँ एक्सेस भयो भने यहाँ राखौँ भन्ने हिसाबले चाहिँ कुरा भएको हुनाले हामीले यहाँ चाहिँ 5 ठाउँमा चाहिँ राखेको हो।
हजुर। हो। हजुर, जस्तो अलिकति यो हामी भनौँ न महिलाका लागि महिला स्वास्थ्यसँग सम्बन्धित भन्दा अलि यो स्वदेशी नेपालतिरको कुराकानी गरौँ। स्वदेशी नेपालले यो महिलाका लागि महिला नेदरल्यान्डको जुन यो फाउन्डेसनसँग चाहिँ कसरी जोडिन पुग्यो, अलिकति यो विषयमा पनि जानकारी गराउनुहोस्।
ए वास्तवमा यो नि अलिकति धेरै चाख लाग्दैछ।
हजुर।
म पर्सनल्ली भन्ने हो भने म एग्रिकल्चरमा मास्टर गरेको मान्छे है।
ए हजुर।
मैले अब 20 25 वर्ष चाहिँ एग्रिकल्चरको चाहिँ खास गरी बिउ उत्पादन सम्बन्धी एनजिओ चाहिँ अब त्यसमा बसेर कोअर्डिनेटर रूपमा चाहिँ काम गरिसकेपछि अनि एउटा संस्थाले के गर्यो भने यो चाहिँ पहिला कोसान भन्ने एउटा संस्थाले मैले काम गरिरहेको ठाउँमा चेपाङ बेल्टमा चाहिँ आएर यस्तो यस्तो किसिमको चाहिँ काम छ, तपाईँको ठाउँमा त्यस्तो समूह छन् भने पाठेघर खसेका मान्छेहरू निःशुल्क अपरेसन हुन्छ, त्यस्तो ठाउँ कुनै छ भने बुझ्नुहोस् है, तपाईँहरूको हामी त्यो ग्रुपमा चाहिँ बनाएर काम गर्थ्यौँ त्यो अब चितवनको चाहिँ यो पहाडी बेल्टमा।
ए हजुर।
अनि त्यहाँ कुरा गरिसकेपछि त्यही दिन हामीले चाहिँ मसँग चाहिँ अब 15-16 जना चाहिँ स्वास्थ्य नभनौँ अब सामाजिक परिचालिकाहरू हुनुहुन्थ्यो।
हजुर। हजुर।
उहाँ तपाईँले मिटिङ कुरा गर्दा कसैको यस्तो यस्तो आङ खस्या हुन्छ अरे, मलाई पनि थाहा थिएन आङ खस्या हुन्छ, आजभन्दा 2002तिर कुरा हो, यस्तो हुन्छ अरे भनेपछि त्यो भनेको होइन गाउँघरतिर चाहिँ यो के के चाहिँ अब उसलाई चाहिँ बिर लागेको अथवा विभिन्न किसिमका गाउँका अन्धविश्वासमा रहेछन्, त्यो उपचार गरी बसिरहेका।
ए हजुर। हजुर। ए हजुर, अन्धविश्वासमा विश्वास गरिरहेका।
अनि एकजना चेपाङको चाहिँ त्यस्तो छ भन्ने भएपछि मैले तुरन्त फोन गरेँ, एकजना चेपाङ छ उहाँलाई चाहिँ तुरन्त गर्नुपर्ने अवस्था भयो भनेपछि त्यसो भए मैले बुधबार बिहिबारतिर कुरा गरेको थिएँ, शुक्रबारलाई चाहिँ त्यहाँ एउटा हामी डक्टर टिम लिएर आउँछौँ, त्यो गाउँले खबर गर्नुहोस् भनेपछि कालीखोला माथिको एउटा चाहिँ चेपाङ गाउँमा चाहिँ राखेर गऱ्यौँ, 5जनाको तुरुन्तै अपरेसन गर्नुपर्ने भयो।
ए हजुर। भन्नाले यही महिलाका लागि महिला भन्ने संस्थाबाट आउनुभयो।
महिला होइन, त्यो पहिला चाहिँ कोसान भन्नेले काम गर्छ पहिला यो कामहरू, कोसान नेपाल भन्ने घट्टाघरमा छ।
ए हजुर। हजुर।
अनि त्यो काम गरिसकेपछि 4-5 वर्ष म चाहिँ त्यता काम गर्दाखेरिमा यो शनिबार शनिबारको चाहिँ अब उता काम नभएको दिनमा यो शिविर राखेर चाहिँ काम चलाइरहेको थिएँ। अनि पछि उसको चाहिँ एउटा अस्ट्रेलियाको सहयोग थियो, त्यसले आउँदाखेरिमा के गर्यो भने मूल्याङ्कन जाँदाखेरि हामीले जहाँ जहाँ मैले चाहिँ काम गरेँ त्यहाँ सबै सफल भएको देखिसकेपछि अनि उसैले अब तेरो के छ विचार, मेरो अब एग्रिकल्चर उतापट्टि प्रोजेक्ट सकिन लागेको थियो, त संयोजक भएर काम गर्दै भनेर चाहिँ मलाई अनुरोध गर्यो उसले।
हजुर। ए हजुर। ए हजुर। भन्नाले स्वास्थ्यको क्षेत्रमा काम गर्नको लागि।
स्वास्थ्यको चाहिँ म एग्रिकल्चरमा चाहिँ मास्टर गरेको मान्छे, अब त्यो स्वास्थ्यमा मैले के गरेँ भन्दा तैँले अहिले जे गरेको छ त्यही गर्ने, तेरो काम संयोजकको पार्ट हो, कोअर्डिनेसन गरिदिएँ, त्यहाँ गएर चाहिँ कन्भिन्स गरिदिएँ, जाँच्ने त डक्टर आइहाल्छ भनेपछि ल हो ओके भने त्यहाँबाट मैले 5-7 वर्ष चाहिँ यो कोसानको विषयमा काम गरेँ, धादिङमा काम गरेँ।
ए हजुर। ए हजुर। हो हो। हजुर।
धादिङमा काम गर्दाखेरिमा यो महिलाको लागि महिला संस्था पनि त्यहाँ काम गर्दै थियो है, डक्टर लुसहरू उहाँको टिमहरू अनि चाहिँ त्यहाँ काम गर्नुहुन्थ्यो।
ए हजुर। हजुर हजुर।
अनि हामीसँग काम भइसकेपछि हाम्रो काम गर्ने तरिका र उहाँहरूको चाहिँ शिविर राख्ने टक्क चाहिँ अनि उपचार गर्ने थियो। हाम्रो चाहिँ ट्रेनिङ त्यो पाटो पनि चलिरहेको हुनाले अनि त्यसको सम्बन्ध चाहिँ भूकम्प अलि अगाडिसम्म चाहिँ त्यो कार्यक्रम चल्दै थियो। त्यसपछि तुरुन्तै उसले मलाई तैँले अब यो कार्यक्रम चाहिँ अब मैले नेपालमा चाहिँ तैँले गर्छ, तैँले चाहिँ संयोजन गर भन्ने हिसाबले उहाँको चाहिँ बोली आइसकेपछि ल ठिकै छ म त्यो काम गरिरहेको छु भनेर
ए भनेपछि यो फाउन्डेसनले नेपालमा धेरै वर्ष अगाडिदेखि नै काम गर्, 20 वर्ष अगाडिदेखि।
20 वर्ष उहाँले आज भन्नुभयो बोलीमा यो कति 21 अक्टोबर चाहिँ ए न आज के हो 21 यो अक्टोबर कि नोभेम्बर, अक्टोबर हो कि होइन, अक्टोबर म उहाँ पहिलोचोटि यो कार्यक्रम लिएर आउनुभयो अरे।
अक्टोबर। ए हजुर।
त्यसपछि प्रत्येक उहाँको 2 सेसनमा आउनुहुन्छ, एउटा चाहिँ चैत वैशाखतिरको सेसन उहाँको छुट्टी हुन्छ, अर्को चाहिँ नोभेम्बर डिसेम्बरमा चाहिँ हुनुहुन्छ।
ए हजुर।
त्यो अब त्यही समय मिलाएर उहाँ वर्षको दुईचोटि आउनुहुन्छ। त्यहाँदेखि नियमित रूपमा चाहिँ काम भइरहेछ नेपालमा
ए भने यही क्षेत्रमा काम गरेको डक्टरहरूसहित उहाँहरू आउनुहुन्छ नेपाल?
आउनुहुन्छ। उहाँ पुरै चाहिँ अब उहाँसँग चाहिँ समन्वय हुने भनेको गाइनो डक्टरहरू मात्रै हो।
ए हजुर। जस्तो तपाईँले 20 वर्ष भनौँ अथवा 15, यो एक दशकसम्म तपाईँले यो काम गरिरहँदाखेरि यो कार्यक्रमहरू चाहिँ कहाँ कहाँ लिएर जानुभयो, महिलाहरूको अवस्था कस्तो कस्तो देख्नुभयो त तपाईँले?
यो कार्यक्रममा त अशोकजी पहिला मैले सुरु गराउँदाखेरिमा भरतपुर मेडिकल कलेजको टिम लिएर गएर गोर्खाको धेरै ठाउँमा चाहिँ शिविर राखियो। त्यो शिविर राख्दाखेरिमा कुनै ठाउँमा त आएका मान्छे मात्रै 80%लाई चाहिँ आङ खसेको हुने भन्न त हामीले आङ खसेको मान्छे मात्रै बोलाउनुहोस् भन्थ्यौँ, त्यही हिसाबले पनि आउने।
ए हजुर। ए हजुर।
ऊ जाँच्या छ थर्ड डिग्री, ऊ यसको फर्स्ट सेकेन्ड थर्ड फोर्थ भन्ने हुन्छ। हामी उपचार गर्दाखेरि पनि पछि तपाईँसँग कुरा गरौँला।
ए हजुर। हजुर हजुर।
फर्स्ट सेकेन्ड थर्ड डिग्री सकेसम्म हामी चाहिँ अब आफ्नो अङ्ग फाल्नु हुँदैन भन्ने मनस्थितिमा जान्छौँ र जसलाई फाल्नै पर्ने अवस्थालाई चाहिँ भोलि फालेन भने चाहिँ क्यान्सर हुन्छ भन्ने डर भयो भने उसलाई चाहिँ फाल्न लगाउँछौँ।
ए हजुर। हजुर।
त्यो किसिमको पाटोमा हामी रिङ राख्ने हो कि के गर्ने र उपचार गर्ने हुन्छ। त्यो बेलामा त्यो हस्पिटलमा चाहिँ जाँदाखेरिमा यति मान्छेहरू चाहिँ समस्या थिए, ती उपचार गरेर मान्छेहरू चाहिँ 90% मान्छेहरूको चाहिँ अहिले ठाउँ ठाउँमा किन गोर्खा जिल्लाको विभिन्न भेट्दाखेरिमा यति खुसी छन्, हामीले चाहिँ दोस्रो जिन्दगी पायौँ भन्नेमा छन् महिलाहरू।
ए महिला दिदीबहिनीहरू।
त्यो उनीहरूलाई दिशा बस्न गाह्रो, पिसाब फेर्न गाह्रो, अलिकति यो उमेर छ भने श्रीमानसँगको झगडा, श्रीमानले अर्को श्रीमतीले विभिन्न पीडाले मान्छेहरू बसेका, त्यो फालिदिइसकेपछि त फेरि त्यहाँ अरू कुनै कम्प्लिकेसन चाहिँ कुनै समस्या आउँदैन।
ए हजुर। ए हजुर।
केही समय चाहिँ अब उहाँहरूलाई त्यो उपचार गरेर चाहिँ अब 2-3 महिना रेस्ट गरिसकेपछि अनि त्यो अब त्यसपछि कुनै किसिमको काम गर्न चाहिँ समस्या छैन। उनीहरू चाहिँ उपचार गरेका मान्छेहरू हामीले चाहिँ एउटा दोस्रो जिन्दगी पायौँ। किन यति 20 वर्षसम्म 10-15 वर्षसम्म चाहिँ कुरेर बस्यो।
जस्तो यो काम गरिरहेको अवधिमा सर हजुरले कस्ता महिलाहरूमा बढी यस्तो समस्या देख्नुभयो? जस्तो ग्रामीण क्षेत्रमा होइन भारी बोक्ने अथवा भनौँ अब यो सुत्केरी हुने महिलाहरूले भारी बोकेका कारणले त्यस्तो भएको रहेछ कि अथवा के कारणले यस्तो भएको पाउनुभयो तपाईँहरूको यो भनौँ न यो काम गरेको अनुभवको आधारमा?
हो, हाम्रो काम गरेको अनुभवले चाहिँ धेरै जसो ठाउँमा चाहिँ अत्याधिक बढी चाहिँ बाहुन छेत्रीको समाज बसेको ठाउँमा हाम्रो दलितदेखि लिएर बाहुन छेत्रीदेखिको समाजमा बढी देखिएको छ।
ए हजुर।
किनभने त्यो ठाउँ कस्तो छ भने जसलाई चाहिँ गाउँ बेसी गर्नु बढी छ, गाउँमा चाहिँ घर छ, बेसीमा चाहिँ काम छ, वहाँदेखि उहाँ माथिदेखिको चाहिँ सामान बोकेर तल लिएर आऊ, मल लिएर आऊ, मल बोकेर लिएर जाऊ अथवा पानी टाढा बोक्न जाने, यस्ता चाहिँ एउटा पाटो त्यस्तो छ भने अर्को चाहिँ जब डेलिभरीको अवस्थामा बच्चा पाउने अवस्थामा पहिला त मान्छेहरू घर चाहिँ बर्थिङ सेन्टरमा गएर बच्चा नपाउने, सोझै चाहिँ गाउँमै बच्चा पाइदिने, विभिन्न चाहिँ तरिकाले चाहिँ अब त्यो रूढिवादी चाहिँ प्रयोग गरेर चाहिँ बच्चा चाहिँ जन्माउने गर्दाखेरिमा त्यस्तो गरेका महिलाहरूमा चाहिँ बढी छ।
ए हजुर। ए हजुर हजुर। हो।
र अर्को जो चाहिँ अलिक गरिबी छ, बच्चा पाइसकेपछि खानकी पुगेको छैन र फेरि तुरुन्तै काम गर्न जानुपर्ने होइन।
हजुर। ए हजुर। हजुर।
अब त्यो रेस्टसम्म कमसेकम त्यो
कस्ता कस्ता काम गर्नेहरूमा बढी देखिया छ? जस्तो भारी बोक्नेहरूमा अथवा घरको चुला चौकोमा धुवाँ धुरोले गर्दा त्यस्तो हुन्छ कि के पाउनुभयो?
अब भारी बोक्ने त्यो एक त दुई तिनवटा चाहिँ हामी एउटा यो कम्प्लिट प्याकेज हामी त्यहाँ सिकाउँदैछौँ।
ए हजुर।
त्यो गाउँमा जानेहरू एक त त्यो समयमा के हुन्छ भने एउटा सानो बेलुन जत्रो चाहिँ पाठेघर हुन्छ, त्यो पछि बच्चा फुल्दै जाँदाखेरि धन्य धन्य गएर चाहिँ त्यो अब 2-3 किलोको बच्चा हुन्छ नि, 2-3 किलो बच्चा चाहिँ फुकिसकेको हुन्छ।
ए हजुर। ए हजुर। हो।
त्यो बच्चा निस्किन साथै त्यो पाठेघर त स्र्याप आफ्नो ठाउँमा आउँदैन, त्यसलाई आउनलाई त कमसेकम 2-3 महिना चाहिँ अहिले चाहिँ खुम्चिन समय लाग्छ।
ए हजुर। हजुर।
त्यो बेलामा त के ठाउँ त बच्चा निस्किएपछि खाली हुन्छ नि।
हजुर।
अब वास्तवमा यो प्राविधिकको चाहिँ को सुनाइअनुसार त्यो निस्किने भागहरू तुरुन्त चाहिँ अब आफ्नो ठाउँमा नआउने हुनाले कमसेकम 2-3 महिना फुल रेस्ट चाहिँ र खान्की दिएर महिलाहरू बस्न पर्ने ठाउँमा उनीहरूलाई त के हुन्छ भने गाउँघरको महिलाहरू भोलिपल्टदेखिको चाहिँ त्यो अब रगत लागेका कपडाहरू चाहिँ बसेर धुने, गएर चाहिँ अब पानी ल्याउनु पर्ने होला, घरायसी काम गर्नुपर्ने होला, कसैलाई चाहिँ अब 5-7 10-11 दिनदेखि नै गएर चाहिँ आफ्नो खेतीमा जानुपर्ने अवस्था, त्यस्तोमा चाहिँ बढी लोड हुने काम गर्दाखेरिमा त्यो भाग खुकुलो भएको भाग चाहिँ तल झर्ने चाहिँ खास त्यो हो है।
हजुर। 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 ए
जसलाई चाहिँ अब यो अब अलिकति आङ खस्ने भन्छौँ, त्यो पाठेघर चाहिँ बसेको भाग चाहिँ तल निस्कन्छ, तल निस्किएकोलाई चाहिँ आङ खस्ने भन्छौँ।
त्यसैलाई हामीले आङ खस्ने भन्छौँ। हजुर। ए हजुर।
अब आङ खसिसकेपछि जब त्यो चाहिँ बिस्तारै बिस्तारै बढ्दै जान्छ अनि उहाँहरूले लुकाउँदै जानुहुन्छ, बढ्दै जान्छ, त्यो पाख्दै जान्छ, अनि त्यसले चाहिँ अब पिसाब थैलीको भित्ता, दिशा थैलीको भित्ता तानिदिने होइन, भोलि गएर त्यो चाहिँ क्यान्सरमा परिणत हुने, त्यस्तो चाहिँ अब लुकाएर राख्नुहुन्छ। तर पछि अलिकति पासेर रगत बग्न थालेपछि अब बसी साध्य हुँदैन अनि एम्बुलेन्स बोलाएर चाहिँ दौडाउनु पर्छ।
ए हजुर।
त्यस कारणले सुरुमा तपाईँहरूले यो चाहिँ तपाईँको जन्मजाति ल्याएको रोग होइन, यसलाई चाहिँ उ गर्नुहोस् भन्ने हिसाबले तुरन्त भन्नुहोस्।
ए हजुर। ए हजुर। हाम्रै लापरवाहीले अथवा चेतना बेलामा हामीले चेतनाको कमीले गर्दा यस्तो हुन्छ।
हो, चेतना कमी, हो, त्यसले गर्दा तुरन्त चाहिँ यसलाई जानकारी गराउनुहोस्, उपचार हुने चिज हो भन्ने हिसाबले हामी कन्भिन्स गराउँछौँ।
जस्तो सर अब हामीले यो शिविरसहित अहिले यो ट्रेनिङ पिरियडमै रहेका छौँ। अब यो शिविर सञ्चालन गर्दै गर्दाखेरि हाम्रो रेडियो धेरै महिला दिदीबहिनीहरूले अथवा उहाँको परिवारले, उहाँको भनौँ आफन्तहरूले सुनिरहनु भएको छ। कस्ता दिदीबहिनीहरू जो आफूले समस्या भोगिरहनु भएको छ नि, कस्तो समस्या भोगेका दिदीबहिनीहरू तपाईँहरूको शिविरमा आउन सक्नुहुन्छ?
ए हामीले आजबाट तालिम सुरु गरेका छौँ। हामीले तालिममा भनिसकेका छौँ, हाम्रो चाहिँ अब प्राविधिक साथीहरू सबै तालिम लिनुहुन्छ। त्यसो वडाका चाहिँ स्वास्थ्य स्वयंसेविका बहिनीहरू आउनु भएको छ, स्वास्थ्य आमा समूहका अध्यक्षहरू आउनु भएको छ, हामीले निर्वाचित चाहिँ महिलाहरूलाई चाहिँ बोलाएको छौँ होइन।
ए हजुर। हो हो।
त्यसपछि त्यो वडामा भएका स्कुलका चाहिँ अब महिला टिचरलाई बोलाएको छौँ।
हजुर।
हामी सबै अनि वडा त सम्पूर्ण चाहिँ अब त्यसमा जिम्मेवारी नै चाहिँ भएर वडा अध्यक्षकै हिसाबमा कार्यक्रम चाहिँ सञ्चालन, अध्यक्षता कार्यक्रम सञ्चालन गर्छौँ। त्यो सबैको उद्देश्य के भने ती मान्छेहरूबाट जुन ठाउँका महिलाहरूलाई चाहिँ यस्ता लक्षणहरू छ, लक्षण के के हुन्छ त्यस्तो कुराहरू लक्षणहरूको विषयमा हामी डिटेल उहाँलाई बताउँछौँ।
हो, मैले त्यही विषयमा कुराकानी गरिरहेको छु। ए हजुर।
कम्मर दुख्ने, पिसाब बन्द चाहिँ चुहिराख्ने, पाठेघर तल चाहिँ आङ खसे जस्तो हुने, अब त्यसका चाहिँ 12-15 चाहिँ लक्षणहरू छन्।
ए हजुर।
अब यसो मिल्यो भने तपाईँले एक फेर गएर त्यसमा चाहिँ यसो हेरिदिनु भयो भने सरहरूले हाम्रो सबै पढाउनुहुन्छ। ती लक्षणहरूको विषयमा उसलाई चाहिँ अब अलिकति चाहिँ खोकी लाग्यो भने फुत्त निस्के जस्तो किसिमको समस्या हुन्छ, कम्मर दुख्छ, दिसा पिसाब गर्न गाह्रो हुन्छ, अब श्रीमान चाहिँ अलिक उमेर छ भने श्रीमानसँग चाहिँ अब सहवास गर्न गाह्रो हुन्छ। यस्ता विभिन्न लक्षणका चाहिँ देखा पर्छन्।
ए हजुर।
ती लक्षणहरूको विषयमा हामी उहाँहरूलाई चाहिँ त्यो खसेको महिलाको कस्तो लक्षण हुन्छ त भन्ने विषयमा विशेष केन्द्रित गरेर सिकाउँछौँ।
ए हजुर।
त्यो सिकाइसकेपछि अनि त्यो लक्षण भएको महिलाहरू कोही छन् त्यस्तो भने वा अहिलेका तालिम लिएका दिदीबहिनीहरू जानुहुन्छ कि आफ्नो घर वरिपरि बसेर त्यस्तो किसिमको सिकायत केही छ भने अनि उहाँहरूलाई चाहिँ ल तिमीले सुक्क त्यहाँ जाऊ, यस्तो डक्टर आउनुहुन्छ, गाइनोकै डक्टर आउनुहुन्छ, विदेशी नेपाली चाहिँ महिला डक्टर आउनुहुन्छ, त्यो देखाऊ, तिम्रो चाहिँ ठिक हुन्छ भन्ने हिसाबको
ए हजुर। ए जस्तो यो शिविरमा तपाईँहरूको शिविरमा जो प्रस्तुत हुनुहुन्छ यो प्रजननसँग सम्बन्धित डाक्टरहरू, उहाँहरू यो भनौँ लैङ्गिक रूपमा महिलाहरू आउनुहुन्छ अथवा पुरुषहरू आउनुहुन्छ? पुरुषहरूसँग अलि हाम्रो दिदीबहिनीहरू अलिकति नखुल्ने समस्या देखिन्छ कि?
हो। एकदमै अब राम्रो प्रश्न हो यो। हामी सुरुमा चाहिँ डक्टरसँग कुरा गर्दा केही समय गोर्खानु परेको थियो, डक्टर हो किन गाइनो डक्टर हो, उहाँले चाहिँ अपरेसन गर्नुपर्छ, उहाँ जाँदा के फरक पर्छ? अनि होइन डाक्टर साहब, हामी भन्छौँ तपाईँ भित्र चाहिँ कपडा लाएर बिरामी इन्डोरमा ल्याएर अपरेसन गर्दाखेरि समस्या हुँदैन, लट्ठेसकेपछि केही समस्या भएन, पुरुषले गरे महिलाले चाहिँ अपरेसन गरेर त त्यससँग सम्बन्धित कुरा भएन।
ए हजुर। हजुर।
तर फिल्डमा गएर कुरा गर्दा फिल्डमा बसेर डक्टरसँग कुरा त्यहाँ देखाउँदाखेरिमा त उहाँको गुप्ताङ्ग चाहिँ कसैले पनि सोझै चाहिँ अब महिलाले पुरुषलाई, पुरुषले महिलाले देखाउन सक्दैन।
हो। ए हजुर।
त्यस कारण हामीले काम गर्ने ठाउँमा हामी महिलाको लागि चाहिँ शुद्ध काम गर्ने र त्यही सम्बन्धी मात्रै काम गर्ने हुनाले हामीलाई महिला डक्टर नै चाहिन्छ। महिला डक्टर पनि भर्खरको चाहिँ अब भर्खर पढेको चाहिँ होइन, हामीलाई विशेषज्ञ नै चाहिन्छ।
ए हजुर।
किन गाउँको माथिल्लो चाहिँ त्यति टाढाबाट चाहिँ अब गाउँको कुना काप्चामा बसेका चाहिँ दिदीबहिनी समस्या भए दिदीबहिनीहरूलाई त्यहीँ नै रियल चाहिँ अब समस्या समाधान गर्न पाइयो भने, त्यहीँ गर्न पाइयो भने राम्रो।
हो। हजुर।
ल्याउनु पर्ने हो भने त जसलाई निडी छ, आवश्यक छ, ऊ त अपरेसनमा जान पाउने भयो। त्यस कारणले महिला डक्टर जानुपर्छ।
ए हजुर।
उनीहरूलाई न त भए लाजले चाहिँ उनीहरू देखाउन आइदिएन भने त्यो चाहिँ अब हाम्रो कार्यक्रमको राम्रो पनि उपलब्धि नै हुँदैन। त्यस कारण महिला नै जानुपर्छ भनेर विज्ञ महिला नै लान्छौँ।
ए महिला डक्टरहरू पनि आउनुहुन्छ।
महिलै डक्टर हुन्छ, सबै महिला विज्ञ डक्टरहरू महिला नै हुनुहुन्छ र उहाँलाई सहयोग गर्ने चाहिँ अब नर्सिङ स्टाफहरू हुनुहुन्छ।
ए हजुर। हाम्रो यो कार्यक्रम मार्फत हामीलाई यो कार्यक्रम मार्फत सुनेर बस्ने हाम्रो आमा दिदी बहिनीहरू जो तपाईँहरूको कार्यक्रमसँग मिट हुनुहुन्छ होइन, तपाईँहरूको लक्षित वर्ग भनौँ अथवा लाभ लिन सक्ने त्यो वर्गको लागि चाहिँ तपाईँ यो कार्यक्रम मार्फत केही भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अब खास गरिकन हाम्रो यो अब एफएम मार्फत म सम्पूर्ण चाहिँ हाम्रो अशोकजी मार्फत र यो चाहिँ अब ढोरबाराही एफएम मार्फत म के भन्न चाहन्छु, सम्पूर्ण शुक्ला गण्डकी नगरपालिकाका चाहिँ आमा दिदीबहिनीहरू, यहाँका अभिभावकहरू र छिमेकीका चाहिँ गाउँपालिकाका चाहिँ यो एफएम सुनेर बस्ने वरिपरिका सम्पूर्ण चाहिँ आमा दिदीबहिनीहरूलाई हामीले शुक्ला गण्डकीमा यो कार्यक्रम सञ्चालन गरे पनि छिमेकीलाई चाहिँ होइन भन्दैनौँ हामी।
हजुर। ए हजुर। ए हजुर।
त्यो शिविरमा आउन सक्ने मान्छेहरू जहाँको हुन्छ पाइक परेर आउनुहोस्। हामी चाहिँ महिला दिदीबहिनीहरूको आङ खस्ने समस्या र आङसँग सम्बन्धित चाहिँ अरू समस्या भएका, पिसाब चुहिराख्ने, अत्याधिक कम्मर दुख्ने, अब हिँड्न नहुने होइन, आङ खसेको यस्ता विभिन्न किसिमको लक्षणका भएका चाहिँ आमा दिदीबहिनी हुनुहुन्छ भने उहाँहरू चाहिँ यो म यो एफएम मार्फत के भन्न चाहन्छु भने तपाईँहरू आउनुहोस्। हामीले चाहिँ यो एफएमबाट चाहिँ तपाईँहरूले कुन कुन दिनमा कहाँ कहाँ चाहिँ शिविर बस्दैछ भन्ने कुरा तपाईँहरू चाहिँ पछि थाहा पाउनुहुनेछ।
ए हजुर।
तपाईँलाई जहाँ पाएको पर्छ त्यो ठाउँमा आउनुहोस्। हाम्रो मेन उद्देश्य भनेको तपाईँहरूसँग भएको समस्याको समाधान गर्ने हो। हामी तपाईँहरू त्यहीँ गाउँमै चाहिँ त्यहीँ अब शिविरमै गर्न सकिने समस्या हामी त्यहीँ शिविरमै गरिदिन्छौँ। तपाईँलाई चाहिँ सरसफाइको कुरा दिनुपर्ने हो कि कसरतको कुरा दिनुपर्ने हो कि रिङ राखेर उपचार गर्नुपर्ने हो कि अथवा त्यो पाटो भएन केही औषधि दिनुपर्ने अवस्था हो कि, तर त्यो पनि भएन भने हामी तपाईँलाई निःशुल्क रूपमा चाहिँ नेपालको चाहिँ अलिकति राम्रो हस्पिटलसँग साधन सम्पन्न हस्पिटलमा लगेर उपचार समेत तपाईँहरूलाई फ्रीमा उपचार गराउने हाम्रो
ए हजुर। ए भनेपछि उहाँहरूले समस्या देखाएदेखि समाधान नभइन्जेलसम्म उहाँहरूले पैसा खर्च गर्नु पर्दैन।
खर्च पर्दैन।
ए हजुर।
तपाईँहरूलाई हामी जाँदाखेरिमा हामी अलिकति खर्च त बढी लाग्ला ठाउँ अनुसारको, 1000 रुपियाँ हामी एकजना बिरामी र एकजना कुरुवाको लागि चाहिँ 1000 रुपियाँ ढुवानी खर्च दिन्छौँ।
ए हजुर। ए हजुर।
र त्यो दुवैजनालाई चाहिँ हस्पिटलमा पुगिसकेपछि सम्पूर्ण चाहिँ 2 दिन 4 दिन 10 दिन कति लाग्छ त्यो उपचार नहुन्जेलसम्म त्यहाँ बस्दाको चाहिँ लागेको खाना खर्च दुइटैको चाहिँ हामी तिर्छौँ। र त्यहाँ लाग्ने किसिम बिरामीलाई उपचार गर्न लाग्ने किसिमको अब औषधिको पाटो भयो, अब अपरेसनको पाटो भयो, सम्पूर्ण चाहिँ खर्चहरू उहाँहरूको लाग्दैन, त्यो चाहिँ संस्थाले तिर्दिन्छ।
त्यस कारण यो पाएको चाहिँ अब एउटा मौका छ, यो मौका चाहिँ तपाईँहरूले नगुमाउनुहोस् चाहिँ म हाम्रो एफएम मार्फत चाहिँ म तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
ए हजुर।
तपाईँहरू आउनुहोस्, तपाईँ बिरामी आउनुहोस्, हामी उपचार गरिदिन्छौँ। हाम्रो मेन उद्देश्य त्यो हो।
ए हजुर। जस्तो यो कार्यक्रमलाई सफल पार्नको लागि स्थानीय सरकारहरूको कस्तो भूमिका रहन्छ? स्थानीय सरकार अथवा वडा को कस्तो भूमिका रहन सक्छ?
यो सुरु सुरुमा चाहिँ अब एनजिओलाई हेर्ने चाहिँ अब नजर अलिक फरक फरक किसिमको थियो। हुन त एनजिओ त्यस्तै किसिमको एनजिओ पनि छन्।
हजुर।
म धेरै चाहिँ किसिमको चाहिँ म स्वदेश नेपाल हामी अरू विभिन्न सेक्टरमा चाहिँ अब बसेर सानातिना काम गरेर चाहिँ रिपोर्टिङ काम हामी धेरै गर्दैनौँ।
हजुर। हजुर।
अहिले चाहिँ हामी विगत 10 वर्षदेखिको यस्तै कार्यक्रममा चाहिँ जान्छौँ र स्थानीय सरकार बनिसकेपछि स्थानीय सरकारसँग समन्वय गरेर जान्छौँ र त्यही सेवा चाहिँ दिन्छौँ। र स्थानीय सरकारले अब अहिले चाहिँ त हामी यो कुराहरू गरिसकेपछि अब जस्तो शुक्ला गण्डकी भोलि गएर चाहिँ अर्को म्याग्दीमा जाने हो भने यो चाहिँ कार्यक्रम तपाईँ आइदिनुहोस् भन्ने अवस्था चाहिँ हुन्छ।
ए हजुर, माग अत्यन्तै छ।
किनभने माग चाहिँ यो किसिम किनभने शुक्ला गण्डकीको र म्याग्दीको चाहिँ मान्छेहरूको चाहिँ त्यहाँ नाता छ, ऊ त अब भीमात र यसको नाता छ, योदेखि लिएर अर्को चाहिँ हरिनाथको नाता छ।
हजुर हो। शुक्ला गण्डकी र हरिनाथको छ, कास्कीसँग छ।
यसले गर्दाखेरिमा एउटाले चाहिँ उपचार गरेर आइसकेपछि त्यसले 10जना बिरामीलाई चाहिँ बोलाउँदो रहेछ।
हो। ए हजुर।
त्यो उसले चाहिँ आफ्नो नाताहरू कहाँ कहाँ छ यस्तो भनेर त्यो बोलाउँछ। त्यसले गर्दाखेरि यो कुरा थाहा पाइसकेपछि अब हामी जस्तो हामी एकै शब्दमा एक फेर आएर चाहिँ हाम्रो यहाँ शुक्ला गण्डकी चाहिँ मा कुरा गऱ्यौँ। हामीलाई विशेष अनुरोध चाहिँ भीमातको चाहिँ संयोजकले चाहिँ तपाईँहरू त्यहाँ जानुहोस्, उपयुक्त ठाउँ राम्रो छ भन्ने दिनुभयो।
ए हजुर। ए हजुर।
सोझै मैले यहाँ चाहिँ हाम्रो स्वास्थ्य संयोजकसँग चाहिँ ढालाजीसँग कुरा गरेँ। ल हुन्छ सर, हाम्रो यो समस्या छ, आउनुहोस् भन्नुभयो। अनि हामी अध्यक्ष म आयौँ, आएर चाहिँ अब प्रशासनसँग कुरा गऱ्यौँ अनि स्वास्थ्य साथीहरू बस्नुभयो। यो त असाध्यै राम्रो कार्यक्रम छ, यो आवश्यक चाहिँ छ भन्ने भयो। त्यो हिसाबले गइसकेपछि उहाँहरूले त्यसपछि हामीले नै भन्ने यताउता हामीलाई के के चाहिन्छ डकुमेन्ट राम्रोसँग दिइराख्नु भएको छ, अहिले पनि अब काम गरिराख्नु भएको छ।
ए हजुर।
र उपचार गरिसकेपछि झन् चाहिँ अब एउटा उपलब्धि हुन्छ नि, एउटा गाउँपालिकामा 16-17 जनाको टिम लिएर गाउँपालिकाभरिको चाहिँ उपचार गर्नु भनेको त एउटा चाहिँ होइन स्रोत
स्थानीय सरकारले गर्नुपर्ने काम हो, तर एउटा एनजिओले गरिरहेको छ।
गर्नुपर्ने काम हो। हामीले चाहिँ सहयोग गरेका छौँ भनेपछि अहिलेसम्म हामीले गरेको ठाउँमा चाहिँ असाध्यै राम्रो प्रभाव चाहिँ छ।
ए हजुर। हुन्छ, हामी कार्यक्रमको निकै उत्तरार्धमा पनि छौँ, अन्तिममा छौँ। मैले तपाईँलाई केही यो विषयसँग भनौँ न, अब फेरि हाम्रो श्रोताहरूलाई भन्नै पर्ने कुरा, उहाँहरूले जान्नै पर्ने कुरा मैले तपाईँलाई नसोधेको, तपाईँले यो कुरा चाहिँ भन्नै पर्थ्यो तर कार्यक्रममा छुट्यो भन्ने त्यस्तो केही छ भने भन्नुहोस् न।
ए हस्, धन्यवाद। यो अब समग्र मैले भने हामी पाठेघरको प्रजनन स्वास्थ्य सम्बन्धीको चाहिँ अहिले 5 दिनको चाहिँ शुक्ला गण्डकी गाउँ नगरपालिकाभरि चाहिँ तालिम दिन्छौँ। यो 5 ठाउँमा भए पनि हामी सबै वडालाई समेट्ने गरी चाहिँ यो कार्यक्रम हाम्रो चाहिँ अब नगरपालिकासँग समन्वय भएर यो चलाएको हो। र पछि शिविर पनि त्यही अनुसार जान्छौँ।
हजुर।
र यो गाउँपालिका यो नगरपालिकाभरिका चाहिँ जति बिरामी चाहिँ हुनुहुन्छ तपाईँहरू त्यही चाहिँ अब केन्द्रमा आउनुपर्छ भन्ने चाहिँ छैन।
हजुर।
त्यो दिनमा तपाईँहरूको कुनै धान काट्ने समय होला, कुनै केही समस्या आउनु सक्नुहुन्छ, तपाईँ अर्को चाहिँ शिविरमा आउनुहोस्, अर्को मान्छे चाहिँ अर्को शिविरमा जान सक्नुहुन्छ होइन।
ए हजुर। हजुर।
यो हामीले 5 ठाउँमा चलाउने ठाउँमा जहाँ पाएक पर्छ त्यो ठाउँमा आएर सेवा लिनुहोस् भन्ने एउटा त्यतापट्टि चाहिँ म कुरा गर्न चाहन्छु भने अब हाम्रो चाहिँ यो अब एफएम र हाम्रो अशोकजी लगायत सबैलाई चाहिँ अब तपाईँहरूले जुन किसिमको एउटा चाहिँ यो बोल्ने मौका दिएर सबैलाई चाहिँ प्रचार गर्ने किसिमको चाहिँ दिनुभयो, यो एउटा सञ्चार माध्यममा चाहिँ बाट यो जानकारी गराउने चाहिँ एउटा राम्रो मौका दिनुभयो। म उहाँहरूप्रति चाहिँ आभार छु। र म के चाहन्छु भने तपाईँहरूको पनि यसमा चाहिँ अब सहयोग, पर्याप्त सहयोग हुनेछ र हामी सहकारी स्किमबाट काम गरेर जाने चाहिँ पनि जान सक्छौँ भन्ने प्रतिबद्धता पनि गर्छौँ।
ए हजुर। हुन्छ, हामी पनि यो कार्यक्रमलाई सफल पार्नको लागि रेडियोको तर्फबाट सकारात्मक सहयोगको हामी प्रतिबद्धता गर्छौँ। यो कार्यक्रममा तपाईँ अत्यन्तै व्यस्त समयका बावजुद पनि छोटो समय निकालेर हाम्रो स्टुडियोसम्म पाल दिनुभयो।
हस्
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। तपाईँले पनि दुई चार शब्द चाहिँ बोल्ने शब्द र आफ्नो विषय कुराहरू चाहिँ अब समग्र चाहिँ अब तपाईँहरूले कभर गर्ने एरियाभरिको चाहिँ यसलाई दिन पाएकोमा हामी पनि स्वदेश संस्थाको तर्फबाट धेरै धेरै आभार छौँ।
आदरणीय श्रोतावृन्द, कार्यक्रम खुलामञ्च सुन्दै हुनुहुन्छ रेडियो ढोरबाराही 103.8 मेगाहर्जमा। शुक्ला गण्डकी नगरपालिकाका विभिन्न सहरी तथा ग्रामीण भेगहरूमा महिलाको स्वास्थ्य, विशेष गरी आङ खस्ने र पाठेघरमा समस्या, क्यान्सर लगायतका समस्याहरू समाधान गर्नका लागि चलिरहेको यो शिविर का विषयमा जानकारी दिने प्रयत्नको साथमा आजको श्रृङ्खलामा हामी जुट्यौँ। यो कार्यक्रम, यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो कुन्नी सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन सक्नुहुनेछ भन्दै आजको श्रृङ्खलाको प्रस्तुतिबाट भने हाम्रो स्टुडियोमा पाल्नुहुने अतिथिलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै र कार्यक्रम यतिन्जेलसम्म सुन्नुहुने तपाईँ सम्पूर्ण श्रोता अनि हामीलाई हाम्रो युट्युब, हाम्रो फेसबुक पेज मार्फत हेर्नुहुने विश्वभरिका दर्शक महानुभावहरूलाई पनि आभार व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता अशोक विश्वकर्मा छुट्टिने अनुमति चाहन्छु। रेडियो ढोरबाराही 103.8 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।